प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले निर्वाचनपछि गठबन्धन दलको सरकार बन्ने दावी गर्नुभएको छ। शनिबार विराटनगरमा आयोजित लोकतान्त्रिक वाम गठबन्धनको संयुक्त भेलालाई सम्बोधन गर्दै देउवाले समावेशी संविधानको रक्षाका लागि गठबन्धन निर्माण भएकाले निर्वाचनपछि गठबन्धन दलको सरकार बन्ने दावी गर्नुभएको हो। देउवाले रुख, कलम र गोलाकार भित्रको हँसिया हथौडा चिन्हमा भोट हाल्न आफू तयार रहेको भन्दै कार्यकर्तामा अन्यलता आउन नहुने बताउनुभयो।
अस्ति मैले त हालिसकेँ हँसिया हथौडामा भोट। गिरिजा बाबुले हालिसक्नु उसै दिन जुन दिन उहाँले सम्झौता गर्नुभयो। त्यसकारण हँसिया हथौडामा हाल्न, कलममा हाल्न किन लाज मान्ने? त्यसकारण चाहिँ नि जहाँ हँसिया हथौडा छ त्यहाँ हँसिया हथौडामा भोट हाल्ने, जहाँ कलम छ त्यहाँ कलममा भोट हाल्ने, जहाँ रुख छ रुखमा भोट हाल्ने। अस्ति पर्दा केही समस्या पनि थियो, अलग थियो, अहिले त पुरा मिलेको छ।
कार्यक्रममा नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले समृद्धि र सुशासनका लागि पनि गठबन्धनले जित्नुपर्ने बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्ता स्वार्थका लागि गठबन्धन दलहरू देश पनि बेच्न तयार रहेको आरोप लगाउनु भएको छ। शनिबार नेकपा एमाले ललितपुर जिल्ला कमिटिले मंगलबजारमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा ओलीले गठबन्धनको ध्यान सत्तामा मात्रै केन्द्रित रहेको भन्दै सत्ता स्वार्थका लागि देश पनि बेच्न तयार रहेको आरोप लगाउनु भएको हो। उहाँले गठबन्धनले चुनाव जित्नका लागि पैसाको खोलो नै बगाएको बताउनुभयो। जनताको सार्वभौम मताधिकारलाई खोस्ने, भोट खसाउन नदिने लगायतका षड्यन्त्र भइरहेको भन्दै ओलीले देशलाई भिडन्ततर्फ लाने षड्यन्त्रलाई विफल बनाउनु पर्ने धारणा राख्नुभयो। उहाँले वर्तमान सरकारका कारण मुलुकमा महँगी, भ्रष्टाचार, अनियमितता बढेको आरोप लगाउनुभयो। अहिले लाखौं रुपैयाँ लिएर भुटानी शरणार्थीलाई परिचय पत्र दिएर विदेश पठाउने धन्दा सरकारले चलाइरहेको पनि उहाँले दावी गर्नुभएको छ। ओलीले गठबन्धन सरकारकै कारण मुलुकको न्यायालय सेटिङको अखडामा परिणत भएको जिकिर गर्नुभयो। प्रधान न्यायाधीशलाई न्यायालय प्रवेश गर्न नदिने, न्यायाधीशहरूले हडताल गर्ने लगायतका तमासा देखिनु दुर्भाग्यपूर्ण भएको उहाँले बताउनुभयो। त्यस्तै ओलीले अब एमाले भित्र कुनै पनि प्रकारको गुटबन्दी हुन नदिने स्पष्ट पार्नुभयो। पार्टीमा योगदान नै नभएकाहरूले पद नपाएकै कारण एमाले छाडेर विरोधमा उत्रिएको देखिएको उहाँको भनाइ छ।
नेपाल बारदेखि, सर्वोच्च बारदेखि, न्यायाधीशहरूदेखि, राजनीतिक तहदेखि सबै एक दोहोर लागेर सेटिङ गरेर फैसला गर्न बाध्य बनाएपछि म एउटा प्रधान न्यायाधीशले के गर्नु पर्थ्यो र के गर्न सक्थेँ र मैले पनि सही गरेँ। लज्जाबोध भएको छ, नराम्रो लागेको छ, तर के गर्ने, बाध्य भयो, बाध्यता भयो मेरो पनि भनेर उहाँले समितिमा बयान दिनुभएको छ। कस्तो अवस्था रहेछ। हामीले देख्यौँ त्यो अवस्था ल्याउनका लागि राजनीतिक दल र नेताहरू सडकमा कराउने, बारमा भएका काङ्ग्रेस र माओवादीहरू अदालतका प्राङ्गणमा कराउने, न्यायाधीशलाई न्यायालयभित्र पस्न नदिने, प्रधान न्यायाधीश र अरू को को न्यायाधीशसँग रिस उठ्या छ मनपरी बोल्ने, न्यायाधीशहरूले न्यायालयभित्रै हडताल गर्ने, अनेक तमासाहरू नेपालको न्यायिक क्षेत्रभित्र देखियो। दुर्भाग्यको कुरा हो। लोकतन्त्रमा यस्तो हुँदैन, दुनियाँमा कहीँ पनि यस्तो हुँदैन। न्यायाधीशहरूको हडताल, न्यायाधीशहरू आन्दोलनको मैदानमा, न्यायाधीशहरूद्वारा प्रधान न्यायाधीशको बेन्च बहिष्कार, प्रधान न्यायाधीशलाई प्रधान न्यायाधीशका कुर्सीमा बस्न नदिने, प्रधान न्यायाधीशले तय गरेको बेन्चमा नबस्ने, प्रधान न्यायाधीशलाई बेन्च तय गर्न नदिने, के के हो के के तमासा। नाट्यशालामा यस्ता नाटकहरू मञ्चन हुँदैनन् जुन मञ्चन सर्वोच्च अदालत त्यहाँका प्राङ्गणहरूमा हुने गरे। असोज 2-3 गतेसम्म सांसद रहिरहेका मान्छेले 48 सालदेखि सांसद भएका छन्, भएका छन्, भएका छन्, पद सुविधा ओहदा उप प्रधानमन्त्री पनि तिनीले खाएका छन्, गृहमन्त्री, रक्षा मन्त्री, भौतिक पूर्वाधार मन्त्री, अर्को मन्त्री, सञ्चार मन्त्री, पर्यटन मन्त्री, नागरिक उड्डयन मन्त्री, खेलकुद मन्त्री, युवा मन्त्री, महिला बालबालिका मन्त्री, नखाएको कुनै मन्त्रालय छैन। यसपल्ट अस्ति असोज 2 गते बल्ल मुख खाली भएको छ, उसलाई किन बनाइएन भनेर फेरि रुवावासी छ। अनि एकैजना मान्छेले मात्रै पाइरहनु पर्ने छ र काम कस्तो गरेको छ त्यो नभन्नु। पार्टीको पक्षमा एक शब्द कहिल्यै बोल्या होइन, पार्टीको हितमा एक शब्द बोल्या होइन, आन्दोलनको हितमा एक शब्द बोल्या होइन, अरू अरू प्रकारका तमासा देखाउनु पर्ने ठाउँमा तमासा देखाएको छ। र पार्टीभित्र कुनै प्रकारको गुटबन्दी हुन नदिने। अब गुटबन्दी नेकपा एमाले भित्र छैन, हुँदैन, हुन दिइँदैन कुनै प्रकारको गुटबन्दी हुँदैन। हाम्रो समयमा पेट्रोलियम पदार्थमा 2 रुपियाँ बढ्यो भने उत्पात हुन्थ्यो, किनभने काङ्ग्रेस थियो, माओवादी थियो, अर्को थियो, अर्को थियो, तिनीहरूले उत्पात मचाउँथे, महँगी बढ्यो छोइसक्नु भएन भनेर। अहिले महँगीले आकाश छोयो, केही टाठाबाठा बोल्दैन, टाठाबुठा नबोलेपछि अरू जनतालाई थाहै नभए जस्तो हुँदो रहेछ। कुरुकुरु महँगीमा पैसा तिरेको छ, यतितिर भ्रष्टाचार छ। आज बिहान मात्रै पनि मैले भुटानी शरणार्थीका नेताहरूसँग भेटेका थिएँ। अहिले त लाखौँ रुपियाँ लिएर भुटानी शरणार्थी भन्ने, भुटानी शरणार्थीको परिचय दिएर अमेरिका विदेश उडाउने त्यस प्रकारको धन्दा त्यो पनि चलाइराखेको छ। मैले 1,15,000 भन्दा बढी भुटानी शरणार्थीहरूलाई, 1 लाखभन्दा बढी, लगभग 1,10,000 होला अमेरिकामा, अरू देशमा क्यानाडामा छ, अस्ट्रेलियामा छ, अरू देशहरूमा छ, विभिन्न देशमा शरणार्थीहरू पठाइएको छ। त्यस बेला त आर्थिक कारोबार गर्नु परेन। अहिले शरणार्थीहरूसँग 5 लाख 10 लाख रुपियाँ मागेर परिचय पत्र दिन्छु भनिराखेको छ। 20 वर्ष 30 वर्ष अगाडि, 30 वर्ष अगाडि, 23 वर्ष अगाडि, 24 34 वर्ष अगाडि, हजुर 34 वर्ष भइसक्यो, 34 वर्ष अगाडि भुटानबाट भागेर शरणार्थी शिविरमा बसेका मान्छेले 5 लाख 10 लाख कहाँबाट ल्याएर दिन्छ? तर 5 लाख 10 लाख नभइकन परिचय पत्र दिन्न भनेर अहिले त्यो धन्दा चलिराखेको छ। गैर भुटानी शरणार्थीलाई 30 40 50 लाख रुपियाँ लिएर शरणार्थीको प्रमाणपत्र दिने र अमेरिका पठाउने त्यो धन्दा चलिराखेको छ। सरकारले चलाइराखेको छ यो धन्दा, गृह मन्त्रालयले चलाइराखेको छ यो धन्दा। शरमको कुरा हो। यति नाङ्गो सर्वत्र भ्रष्टाचार शरमको कुरा हो। भ्रष्टाचार यति व्याप्त छ आर्थिक जीवनका हरेक क्षेत्रमा। इन्सुरेन्स, अहिले अर्को भ्रष्टाचारको माइक्रो भनेको छ, त्यसमा माइक्रो इन्सुरेन्स, त्यसमा अर्को भ्रष्टाचार, लाइसेन्स, हरेक लाइसेन्स बिक्रीमा। यति बेला चुनाव हुँदैछ, एक महिना पनि बाँकी छैन चुनाव हुन, आज 5 गते भइसक्यो, एक महिनामा एक दिन कम छ चुनाव हुन। यति बेला सरकार अध्यादेश ल्याउने, यो गर्ने, त्यो गर्ने, पैसा कहाँ कहाँबाट लुट्न सकिन्छ त्यो काम गरिरहेको छ। शरमको कुरा हो। यो काम चलाउ सरकार हो, म्यादी सरकार हो। यसले दूरगामी महत्त्वका निर्णय कुनै गर्न सक्दैन। अहिले कुनै कानुन थप कानुन अध्यादेशबाट ल्याउनु पर्ने आवश्यकता छैन। यो सरकारले कानुन ल्याउने होइन, कानुन बनाउने होइन। यो सरकारले कुनै दूरगामी महत्त्वका निर्णय गर्ने होइन। दैनन्दिन काम चलाउन, खास गरी निर्वाचनमा निर्वाचन आयोगलाई सहयोग गर्नुपर्ने हो। तर यो सरकार अहिले गठबन्धन भन्ने गठबन्धनका दलहरू धाँधली गरेर निर्वाचन गर्ने, जनताको सार्वभौम मताधिकार त्यसलाई खोस्ने, जनतालाई भोट खसाउन नदिने, प्रकारका षड्यन्त्र प्रपञ्च गरिरहेका छन्। पैसाको खोलो बगाएका छन् यिनीहरूले र राज्य संयन्त्रको दुरुपयोग गर्ने त्यस कुकर्ममा यिनीहरू लागिरहेका छन्। देशलाई भिडन्ततर्फ लाने त्यस षड्यन्त्रमा यिनीहरू लागिरहेका छन्। देशमा स्थिरता स्थायित्व हुन नदिने त्यो पहिलेदेखि लागे, पहिलेदेखि सेटिङ अदालत सबैको प्रयोग गरे। अब देशमा स्थिरता स्थायित्व हुन नदिनका लागि, देशमा पारस्परिक सद्भाव जनताका बीचमा हुन नदिनका लागि बुथ कब्जा गर्ने जस्ता, धाँधली गर्ने जस्ता, हरेक कुरामा धाँधली गर्ने, हरेक कुरामा तनाव बढाउने, सत्ता स्वार्थका लागि यिनीहरू देश पनि बेच्न तयार हुन्छन्, अरू कुरा किन गर्ने, जे पनि गर्छन् यिनीहरू। सिँगै देश ढ्वाक्कै लगेर बन्टा चिप्लेभिन्डी टमाटर बेचे जस्तो बजारमा तौलिएर बेच्न नसक्लान्, तर अंश अंश गरेर देश बेच्छन्, अलिकति हिस्सा बेच्छन्, अलिकति अंश बेच्छन्, अलिकति हित बेच्छन्, अलिकति तल पार्छन्, स्वाभिमान बेच्छन्, स्वाधीनता बेच्छन्, सार्वभौम सत्ता बेच्छन्, अंश अंश गरेर बेच्छन्।
उहाँले अहिले देश बनाउने संकल्पका साथ एमाले अघि बढेको बताउनुभयो। कार्यक्रममा अध्यक्ष ओलीले विभिन्न दलबाट आएका नेता तथा कार्यकर्तालाई एमाले प्रवेश गराउनु भएको थियो। यमपञ्चक अर्थात् तिहार शनिबारबाट सुरु भएको छ। शनिबार दिउँसोपछि कार्तिक कृष्ण त्रयोदशी तिथि लागेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। तिहार शनिबारबाट सुरु हुने भए पनि काग तिहार भने आइतबार परेको छ। यसैगरी धनत्रयोदशी धनतेरस पर्व पनि शनिबार नै मनाइएको छ। धनतेरसका दिन धातुका सामान किने शुभ हुने विश्वास रहिआएको छ। धनतेरसका दिन किनेको सुन, चाँदी र तामाका सामानहरूलाई लक्ष्मी पूजाका दिन लक्ष्मीको प्रतीक मानेर पूजा गर्ने चलन रहिआएको छ। लक्ष्मी माता खुसी भई धन धान्यले सम्पन्न गराउने विश्वास छ। धनतेरसका दिन जोडेको सामान लक्ष्मी पूजाका दिन पूज्ने र धन वृद्धि हुने विश्वास रहेको छ। बजारमा सामान किन्नेहरूको भीडसँगै दीपावलीको रौनकता पनि बढेको छ। देवता र दानव मिलेर बासुकी नागको नेति र मन्दराचल पर्वतको मदानी बनाई समुद्र मन्थन गर्दा धन्वन्तरीको उत्पत्ति भएको पुराणमा उल्लेख छ। धन्वन्तरी जयन्तीलाई चिकित्सकले शुभ संकल्प तथा शुभ कार्य प्रारम्भ गर्ने दिनका रूपमा पनि लिने गरेका छन्। नेपालमा थप 43 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 435 PCR परीक्षणका क्रममा 43 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। कोरोनाका कारण शनिबार पनि कसैको मृत्यु भएको छैन भने थप 48 संक्रमित कोरोना मुक्त भएका छन्। हाल नेपालमा 716 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले आगामी निर्वाचनमा अप्रत्याशित नतिजा आउने दावी गर्नुभएको छ। शनिबार काठमाडौँ क्षेत्र नम्बर 1 मा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा लिङ्गदेनले आगामी निर्वाचनमा देशभर आफ्नो उम्मेद्वार उठेको भन्दै अप्रत्याशित नतिजा आउने र राप्रपालाई अघि बढ्न अब कसैले रोक्न नसक्ने दावी गर्नुभयो। आगामी निर्वाचन केवल अद्यावधिक निर्वाचन मात्रै नभएको भन्दै उहाँले 3 दशकदेखिको सीमित राजनैतिक दलहरूको चक्रव्यूहबाट मुलुकलाई निकाल्ने अवसर भएको बताउनुभयो। निर्वाचनमा राप्रपाले मात्रै नभई देशले जित्ने भएकाले आफ्नो मत सदुपयोग हुने गरी मतदान गर्न उहाँले आह्वान गर्नुभयो। लिङ्गदेनले यसअघिको निर्वाचनमा राप्रपाले गलत गठबन्धन गरेकाले राम्रा मान्छे पराजित भएको भन्दै अब भने त्यस्तो अवस्था नआउने धारणा राख्नुभयो।
दीपावलीको अवसरमा पार्टीको तर्फबाट र मेरो तर्फबाट समेत यहाँ उपस्थित सबैजनालाई सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य र दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। चुनाव प्रारम्भ भएपछि पहिलोचोटि काठमाडौँ 1 का तपाईँहरूसँग भेटघाट गर्न पाउँदा असाध्यै खुसी लागेको छ। मङ्सिर 4 गते हुने चुनाव केवल एउटा आवधिक चुनाव मात्र होइन, हरेक 5 वर्षमा यस प्रकारका चुनावहरू हुन्छन्। हामीले कोही एउटा पार्टी, कोही एउटा व्यक्ति छान्छौँ, तर त्यो चुनाव मात्र होइन। यो चोटिको चुनाव, यो चुनाव हामी नेपाली जनताको र नेपाल राष्ट्रको भाग्य भविष्य बदल्ने एउटा अवसर हो। यो 3 दशकदेखि केही सीमित राजनैतिक दल र तिनका पनि सीमित नेताहरूको अघोषित गठबन्धनको शिकार भएको थियो देश। एक प्रकारले त्यो सीमित राजनैतिक दल र सीमित नेताहरूले निर्माण गरेको चक्रव्यूहमा देश कैद भएको छ। त्यसबाट देश र जनतालाई मुक्त गरेर देशलाई सबल र एउटा समुन्नत बाटोमा लैजाने सुअवसर हो मङ्सिर 4 गते। त्यसकारण आज राष्ट्रिय प्रजातन्त्र पार्टी 3 दशकदेखिको एउटा विकृत राजनैतिक परम्परा र जुन शैली छ त्यसलाई बदल्ने अठोटका साथ आम जनताको बीचमा क्रियाशील छ। खास गरी हामीले राजनीतिमा रहेको यो विकृतिलाई सुधार्नको लागि, बदल्नको लागि सबभन्दा पहिले आफूमा सुधार ल्याउनुपर्छ, आफूमा परिवर्तन ल्याउनुपर्छ भनेर हाम्रो पार्टीको एकता महाधिवेशनमा हामीले कुराले मात्र होइन, व्यवहारले नै नेतृत्व परिवर्तन, पुस्तान्तरणको कुरा प्रारम्भ गर्यौँ। फेरि पनि भन्छु, मङ्सिर 4 गते जो प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचन हुँदैछ त्यो केवल एउटा आवधिक निर्वाचन मात्र होइन, हाम्रो र देशको समेत भाग्य भविष्य बदल्ने र बनाउने एउटा सुअवसर हो। त्यसलाई पूर्ण रूपले सदुपयोग गरौँ, त्यसलाई दुरुपयोग नगरौँ। हामी मङ्सिर 4 गते चुक्यौँ भने अर्को 5 वर्ष हाम्रो जीवनमा आउँछ कि आउँदैन? मङ्सिर 4 गतेको चुनावमा राष्ट्रिय प्रजातन्त्र पार्टीले जित्ने र यसका उम्मेद्वारहरूले जित्ने भनेको एउटा व्यक्ति र एउटा पार्टीले जित्ने मात्रै कुरा होइन, देशले जित्ने कुरा हो। अहिले कोही साथीहरू काङ्ग्रेसमा हुनुहुन्छ, कम्युनिस्टमा हुनुहुन्छ र आफ्नो पार्टीभित्र सुधार चाहनुहुन्छ भने, नेपालको राजनीतिमा सुधार चाहनुहुन्छ र आफ्नै जीवनकालमा यो देश बनेको देख्न चाहनुहुन्छ भने त्यो साथीहरूको लागि पनि, आफ्नै पार्टी सुधार्नको लागि पनि विकल्प भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी हो। रविन्द्रजीलाई अघिल्लोचोटि प्राविधिक कारणले मात्रै जित मिलेको थिएन, त्यसमा पनि खास गरी नेपाली काङ्ग्रेसलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले सघाएको थियो। हाम्रो नेताहरूले एउटा यस्तो दुनियाँमा नभएको गठबन्धन गर्नुभयो, 4टा सिट लिएर पुरै देश काङ्ग्रेसलाई दिनुभयो। झापामा मात्रै हामीले अलग प्रकारको निर्णय गऱ्यौँ, आँट गऱ्यौँ। त्यो क्रममा यो क्षेत्र राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताहरूले काङ्ग्रेसको झोला बोकेर हिँड्नु परेको थियो। त्यही भोटले रविनजी हार्नुभयो। कति साथीहरूमा हिंताबोध छ, हाम्रै पार्टीको साथीहरूमा हिंताबोध छ। दुई चार मान्छेको नाम लिनुहुन्छ, हामी 5-7 जना साथीहरूको नाम लिनुहुन्छ, यो साथीहरूले जित्न सक्छ होला, यो साथीहरूले चाहिँ जित्छ होला भनेर। तर योचोटि अप्रत्याशित परिणाम आउनेवाला छ। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अगाडि बढ्न अब कसैले रोक्न सक्नेवाला छैन। म खास गरी आफ्ना साथीहरूलाई भन्न चाहन्छु, आफ्ना नेता कार्यकर्ता साथीहरूलाई भन्न चाहन्छु, हिंताबोध त्याग्नुहोस्, विजय तपाईँको अगाडि छ।
त्यस्तै लिङ्देनले अन्य दलमा रहेकाहरूले पनि आफ्नो पार्टी सुधार्न राप्रपामा मतदान गर्नुपर्ने जिकिर गर्नुभयो।
नेपाली कंग्रेसका नेता तथा अर्थविद स्वर्णिम वाग्लेले प्रतिनिधि सभा सदस्यको उम्मेद्वार बन्न भन्दै एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रस्ताव राखेको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित अन्तर्क्रिया कार्यक्रममा उहाँले काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 7बाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वार बन्न भनेर ओलीले प्रस्ताव राखेको तर आफूले अस्वीकार गरेको बताउनु भएको हो। त्यस्तै रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले पनि उम्मेद्वार बन्न प्रस्ताव राखेको र त्यसलाई पनि आफूले अस्वीकार गरेको उहाँले बताउनुभयो। वाग्लेले आफू सक्रिय पार्टीलाई त्यागेर अर्को पार्टीबाट चुनाव लड्नु राजनीतिक परिपक्वता नभएको बताउनुभयो।
नेकपा एमालेका अध्यक्षले नै अफर गर्नुभएको हो, यो कुरा म आज भन्न सक्छु। काठमाडौँ 7बाट चुनाव लड्नुहोस्, हामी तपाईँलाई सहयोग गर्छौँ। त्यहाँ नेपाली कङ्ग्रेसको क्यान्डिडेट पनि छैन, नेकपा एमाले विथड्र गर्छ, तपाईँको 100% 200% चाहिँ तपाईँ सांसद हुनुहुन्छ भन्ने त्यो offer was on the table. हाम्रो अर्को घन्टी पार्टीको, राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछाने, घन्टी सिम्बल भएको चाहिँ रवि लामिछानेले पनि बडो सदाशयता राखेर 5 बजेसम्म नोमिनेसन फाइल गर्ने, 3:30 बजेसम्म उहाँले होल्ड गर्नुभएको थियो।
घन्टी पार्टी is
तपाईँ चुज गर्नुहोस् कुनै पनि कन्स्टिट्युएन्सी चाहिँ आउनुहोस् भनेर भन्नुभयो। तर यो यसमा यो राजनीतिक संस्कार, अनुभव, लेगेसीका कुराहरूले धेरै भूमिका खेल्छ हैन। एउटा फ्याक्टर टिका कुनै पार्टीले आफूले मागेको चाहेको बेलामा दिएन, विभिन्न फ्याक्टर्सहरू हुन सक्छन् हैन, त्यसलाई म आफै पनि प्रोसेस गर्दैछु। त्यो भनेर त्यस्तो रियाक्सन गऱ्यो भने तपाईँले एउटा परिपक्व राजनीति गर्न सक्नुहुन्न। मेरो अब नेपाली कङ्ग्रेस वा यो प्लुरल मल्टिपार्टी पोलिटी, अलिकति फ्रिडम, फ्री पोलिटीको लागि मेरो परिवारको 3 पुस्ते हैन, अब बोलीचालीको भाषामा 3 पुस्ते काङ्ग्रेस नै हो हैन। ग्रुप चाहिँ यो अहिलेको स्ट्याटसको जे भइरहेछ त्योबाट लाभ लिइरहेको एउटा वृत्त हुँदो रहेछ। उसले चाहिँ यो स्ट्याटसकोलाई जोगाउन नै पहल गर्छ। मनी, मसल, पैसा, पावर, आफ्नो प्रिभिलेजलाई पनि इन्ट्रेन्स गर्नको लागि, किन उसले लाभ लिइरहेको छ। अर्को एउटा अलिकति विद्रोही चेत भएको, यो त हुँदै भएन, खत्तम भयो, यो सबै फालेर नयाँ सिराबाट सुरु गरौँ, अहिलेको इन्डिपेन्डेन्ट मुभमेन्ट भनौँ, यो I take it very well है बाई the way. तेस्रो चाहिँ अलिकति आइडियलिजम पनि छ, अलिकति प्र्याग्मेटिजम पनि छ, यसलाई ब्यालेन्स गरेर लाने वृत्त हुँदो रहेछ। त्यो चाहिँ जस्तो अहिलेको अब संविधान यही हो, लगभग हामी बाँधिया छौँ, संविधानै चेन्ज गर्न पनि 2/3 चाहिन्छ होइन। You can't change the rules of the game overnight. त्यसैले यसलाई यो चाहिँ 15-20 वर्षमा हामी बिस्तारै रिफर्म गर्दै लगाउँला। त्यही पञ्चायत ढाल्न 30 वर्ष लाग्यो, माओवादीहरूले एक किसिमको हस्तक्षेप गरे त्यसलाई 15 वर्ष लाग्यो होइन। त्यसैले यो खाकाभित्रै छिरेर यहीँबाट इन्टरनल रिफर्म गर्न सक्ने गुन्जायस छ कि छैन? अब एउटा ग्रुपलाई मेरो एकदम नजिकका साथीहरू जो इन्डिपेन्डेन्ट मुभमेन्टमा छन्, उनीहरूलाई लाग्छ कि छैन, यो यति बिग्रिया छ, this is इनकोरिजिबल।
निर्वाचनसम्म माहौल बनाउने र त्यसपछि आफू सक्रिय हुने गरेर अर्को 5 वर्ष बिताउने उहाँले बताउनुभयो। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले नेपालको खेलकुद क्षेत्रको विकास एमाले मात्रै गर्न सक्ने बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा पोखरेलले नेपालको खेलकुद सम्बन्धी ठूला ठूला पूर्वाधारका काम एमाले नेतृत्वको सरकारले मात्रै गरेको दावी गर्नुभयो। उहाँले किर्तिपुरको रंगशालाको स्तरोन्नति साथै प्रदेशमा क्रिकेट रंगशाला निर्माण अघि बढाउने, एक पालिका एक खेलकुद ग्रामको कार्यक्रम अन्तर्गत करिब 200 पालिकामा कामको सुरुवात लगायतका कार्यहरू एमाले सरकारले नै गरेको धारणा राख्नुभयो। त्यस्तै प्रत्येक जिल्लामा खेलकुद संरचना निर्माणका साथै समानुपातिक बजेट वितरणको थालनी पनि आफ्नै पार्टीको सरकारले गरेको उहाँले बताउनुभयो। त्यस्तै पोखरेलले खेलाडी बीमा कार्यक्रमको सुरुवात पनि एमाले नै गरेको दावी गर्दै आगामी दिनमा खेल क्षेत्रलाई विशेष प्राथमिकतामा राखेर काम गर्ने जिकिर गर्नुभयो।
किर्तिपुरको अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको स्तर उन्नति कसले गर्यो यो बुझ्नु जरुरी छ। साथै प्रदेशमा क्रिकेट रङ्गशाला निर्माणको काम अगाडि बढाउने काम हामीले गर्यौँ। यो चिज सगर्व हामीहरूले चर्चा गर्न सक्छौँ। एक पालिका, अघि मैले भने एक खेलकुद ग्रामको नीति अनुसार करिब 200वटा पालिकामा कामको सुरुवात गरियो। 200वटा पालिकामा 753 मध्ये 200वटा पालिकामा हामीले एक पालिका एउटा खेलकुद ग्राम निर्माण गर्ने कामको औपचारिक थालनी गऱ्यौँ। त्यो हाम्रो पालामा हो। यो चिज साथीहरूले बुझ्नुपर्छ। प्रत्येक जिल्लामा खेलकुद संरचना निर्माण र समानुपातिक बजेट वितरणको थालनी गर्यो। प्रत्येक जिल्लामा इच्छा लाग्दा माथिको मान्छेले इच्छा लाग्दा दिने, इच्छा नलाग्दा नदिने होइन। प्रत्येक जिल्लामा समानुपातिक हिसाबले बजेट वितरणको कामको थालनी पनि हाम्रो पालामा हामीले गऱ्यौँ। यो मैले कुनै अन्यथा दाबी गरिरहेको होइन। त्यसमा यो हामीले गर्न थालेका कामहरू, कार्यक्रमहरू, योजनाहरू जुन थिए त्यसको बारेमा मैले तपाईँहरूलाई जानकारी गराएको। र तपाईँहरू यहाँ अघि हाम्रो खड्गाजीले बडो संवेदनशील ढङ्गले केही कुराहरू उठाउनुभयो, ती जायज कुरा उठाउनुभयो। खेलाडी खेल्छन् अनि सधैँभरि खेलमा त्यसरी लाग्न सकिँदैन। भविष्य के हो त, उत्तरार्धमा के हुने, बुढेसकालमा के हुने, गम्भीर समस्याहरू छन्। हो, त्यो समस्यालाई सम्बोधन गर्न साथीहरू त्यो जो खेलकुदमा सम्बन्धित हुनुहुन्छ तपाईँहरूले थाहा पाउनु भएको छ र थाहा नपाएको साथीहरूलाई पनि म भन्न चाहन्छु, खेलाडी बिमाको कार्यक्रम सुरुवात हामीले गऱ्यौँ। नेपालका सम्पूर्ण खेलाडीहरूको बिमाको कुरा कार्यक्रम सुरुवात गर्ने अरू कोही होइन, काङ्ग्रेस होइन, माओवादी होइन, हामी एमालेको अध्यक्ष प्रधानमन्त्री भएको सरकारको पालामा यो कुराको सुरुवात गरियो। निर्वाचन यो 4 गते मङ्सिरमा हुने निर्वाचन, यो केवल निर्वाचन मात्रै होइन, देशको भाग्य फैसला गर्ने लडाइँ हो। यो लडाइँमा देशको पक्षमा उभिनेहरू, प्रगतिको पक्षमा उभिनेहरू, राष्ट्रिय हितको रक्षा गर्न चाहनेहरू एक ठाउँमा उभिनु जरुरी छ।
पोखरेलले आगामी निर्वाचन केवल निर्वाचन मात्र नभई देशको भाग्यको फैसला गर्ने अवसर भएको बताउनुभयो। मोटर स्पोर्ट्सको अन्तर्राष्ट्रिय महासंघ फेडरेसन अटोमोबाइल्स FIA द्वारा फ्रान्सको मार्सेली सहरमा आयोजना हुने मोटर स्पोर्ट्स गेममा नेपाल पहिलो पटक सहभागी हुने भएको छ। FIA मा नेपालको प्रतिनिधित्व गर्ने संस्था नासा नेपालको तर्फबाट अनिल बराल, जिस्वा तुलाधार र दिप्रास साक्सले FIA मा नेपालको प्रतिनिधित्व गर्ने संस्था नासा नेपालका तर्फबाट अनिल बराल, जिस्वा तुलाधार र दिप्रास शाक्यले विश्वस्तरीय प्रतियोगितामा सहभागिता जनाउने भएका हुन्। प्रतियोगितामा नेपालले अटो स्लेलम र कार्टिङ स्प्रिन्ट सिनियर विधामा सहभागिता जनाउने नासा नेपालले जनाएको छ। अक्टोबर 26 देखि 31 सम्म हुने प्रतियोगितामा 17 भन्दा बढी विधा समावेश गरिएको छ। प्रतियोगितामा विश्वभरिका मोटर स्पोर्ट्सका एथलेट सहभागी हुँदैछन्। संसारमै अत्यन्तै लोकप्रिय मानिएको मोटर स्पोर्ट्स नेपालमा भने 1.5 दशक अघिबाट मात्र संस्थागत सुरुवात भएको हो। विश्वमा मोटर स्पोर्ट्सका 2 दर्जन भन्दा धेरै अन्तर्राष्ट्रिय प्रतियोगिता भइरहेका छन्। ओलम्पिकमा केही वर्ष अघि मात्रै मोटर स्पोर्ट्स गेमको सुरुवात भएको हो। अन्य प्रतियोगितामा गाडीको ब्रान्डिङ, कर्पोरेट सहभागिता, डाइभर्स र टिमको ब्रान्डिङ जस्ता विषयलाई मुख्य आधार मानेर प्रतियोगिता सञ्चालन हुँदै आएका थिए। फ्रान्समा हुने प्रतियोगितामा भने देशको झण्डा र देशको प्रतिनिधित्व गर्ने खेलाडीका आधारमा सहभागिता जनाउन लागि नासा नेपालले जनाएको छ। प्रतियोगितामा सहभागिताका लागि करिब 22 लाख रुपैयाँ खर्च हुने नासा नेपालले जनाएको छ।